नलिन सक्नुहुन्थ्यो नि त। यी आज हाम्रो राजा आउँदाखेरि हामी खुल्लाआम यसरी स्वागत गर्न पाएका छौँ। अनि त्यही राष्ट्रपति आउँदाखेरि चाहिँ पुरै पुलिस लगाएर जनतालाई बाटोमा अवरोध गराएर होइन, सडक बन्द गरेर उहाँहरूको सवारी हुन्छ। तपाईँहरू आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ।
ढाल्नु नै पर्छ। अब कति दिन टिक्छ भन्नु त, कति दिन टिक्छ?
होइन, यो उपस्थिति चाहिँ पहिलो पाइला हो। 100 माइल जाँदाखेरि पनि पहिलो पाइलाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ।
यो गणतन्त्र यी 601 जना राजा छोटे राजा भन्दा अब हाम्रो राजा नै राष्ट्रको शान।
घिसारिरहेछ त। यो गणतन्त्र भनेको त चाहिँ घोषणा हुँदाखेरि नै मरिसकेको लास गणतन्त्र हो नि त यो।
अब अहिले जनताको मानसमा पनि हामीले आज भक्तपुरमा राजा आउँदै गर्दा श्री 5 सरकार सवारी हुँदै गर्दाखेरि अब साँच्चीकै राज संस्थाका चाहिँ फेरि फर्किन्छ भन्ने कुरा चाहिँ जनताकोमा पनि इनर्जी आएको छ के। यो मासमा चाहिँ राजा साँच्चीकै भक्तपुरमा आउँदाखेरि चाहिँ अब हामी राज संस्था पनि स्थापना गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सबैजनाले चाहिँ त्यो अठोट चाहिँ छ हामीमा।
किन नेपाली जनतालाई राज संस्था चाहिएको?
एउटा अभिभावकको रूपमा पनि राज संस्था चाहियो। जस्तो हामी आफै पनि सोच्न सक्छौँ, एउटा छोराले घर चलायो भनेदेखि तेरो मेरो भन्ने हुन्छ, एउटा बाउले घर चलाउँदाखेरि सबै बराबर हुन्छ नि। त्यसै गरी यो नेपालको पहिचान अभिभावक भनेको चाहिँ राज संस्था हो। त्यसले गर्दाखेरि अभिभावकीय तत्त्व प्राप्त गर्नका लागि पनि राज संस्था अपरिहार्य छ भन्ने हाम्रो मान्यता।
अहिलेको सरकारले राम्ररी चलाउन सकेन।
त्यो त छँदै छैन नि। हेर्नुहोस् न, अहिले तपाईँहरूले देखिरहनु भएको छ राष्ट्रपति प्रणाली आएको छ। हिजो काङ्ग्रेसको राष्ट्रपति हुँदाखेरि पक्कै पनि दलीय हेऱ्यो होला, एमालेको राष्ट्रपति हुँदा पक्कै पनि एमालेलाई नै बढी प्राथमिकता दियो होला, आज काङ्ग्रेसकै राष्ट्रपति हुँदाखेरि पक्कै पनि दलीय होला। तर राजा भनेका सबैका साझा हुन्, सिङ्गो नेपाली जनताका अभिभावक हुन् राजा। त्यसले गर्दाखेरि राजाले राष्ट्र अभिभावकत्व प्रदान गरिरहँदाखेरि चाहिँ सम्पूर्ण जनतालाई निष्पक्ष रूपमा व्यवहार हुन्थ्यो भने आज एउटा दलीय व्यवस्था छ, त्यसमा पनि सुख सुविधा यसो आराम चाहिँ हिजो एउटा राजाले लिँदाखेरि चाहिँ उनीहरूलाई दलहरूलाई चाहिँ पेट पोलेको थियो भनेदेखि आज त्यो सुविधा त किन उनीहरूले ल्याएको छन् त? हिजो राजाले लिएको सुविधा उहाँहरूलाई चाहिँ मन परेको थिएन भने आज त्यो सुविधा नलिन सक्नुहुन्थ्यो नि त। यी आज हाम्रो राजा आउँदाखेरि हामी खुल्लाआम यसरी स्वागत गर्न पाएका छौँ। अनि त्यही राष्ट्रपति आउँदाखेरि चाहिँ पुरै पुलिस लगाएर जनतालाई बाटोमा अवरोध गराएर होइन, सडक बन्द गरेर उहाँहरूको सवारी हुन्छ। तपाईँहरू आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ नि राजा र नेतामा के फरक छ भनेर। त्यस कारणले पनि हामीलाई राजा चाहिँ अपरिहार्य हो। राज संस्था चाहिँ जति सक्दो चाँडो, यथाशीघ्र चाँडो चाहिँ राज संस्था नेपालमा चाहिन्छ।
भनेपछि ओली प्रचण्डले देश हाँक्न सक्नु भएन।
त्यो त देखिरहेको छ, सक्दै सक्नुहुन्न। उहाँहरूले सकेको भइदिए जनता किन सडकमा आउनु परेको थियो र? राजा आऊ देश बचाऊ किन भन्नु पर्थ्यो र? तर अब हामी के भन्छौँ भने राजा आऊ देश बचाऊ मात्र नभनिकन अब जनता आऊ राज संस्था ल्याऊ भन्ने कुरा हो। सम्पूर्ण जनता एक भएर नेपाल आमाका सन्ततिहरूले चाहिँ राजालाई चाहिँ अब ल्याउनुपर्छ। राजालाई चाहिँ नागार्जुनबाट चाहिँ नारायणहिटी लिएर आउने चाहिँ हामी नेपाली जनताको चाहिँ हो।
हामीले चाहिँ राजालाई अब ल्याउनु पर्यो होइन। अब राजा चाहिँ निष्क्रिय भएर बसिया छ। अब राजा अब जनताको माग पनि हो अहिलेको होइन। गणतन्त्रले देश एकदमै विकराल समस्यामा गइरहेछ। अनि फेरि हजुरको अब यो सङ्घीयताले देशलाई एकदम कङ्गाल बनाइसकेको छ। अब देशी विदेशीहरू लागेर अब राजालाई फालेका छन्। त्यो भएर अब हामीले चाहिँ अब राजा नै चाहन्छौँ, अब राजा नै ल्याउनु पर्यो, राजा पनि सक्रिय भएर आउनु पर्यो। त्यो भएको भएर अब हामी राजाको स्वागतको लागि, राजालाई अब सम्मान गर्नको लागि यहाँ उपस्थिति भएका हौँ।
अब तपाईँहरूको यतिको उपस्थितिले मात्र राज संस्था पुनर्स्थापनाको लागि सम्भव छ त? अथवा योभन्दा पनि थप तयारी हुँदैछ तपाईँहरूको, के छ?
अब हाम्रो तयारी त अब छ नै होइन। अब त्यहाँ भन्दा पनि अब जनताहरू त एकदमै यो गणतन्त्र यी 601 जना राजा छोटे राजा भन्दा अब हाम्रो राजा नै राष्ट्रको शान, राजा नै चाहिन्छ भनेर अब सबै एकजुट भइसकेका छन्।
कस्तो किसिमको तयारी भइरहेको?
जनताहरू पुरै आदित भइसकेका छन् नि नेतादेखि त। त्यो भएको भएर पनि अब राजालाई हामी पुनर्स्थापना गराएरै छोड्छौँ। हाम्रो ढाल्नु नै पर्छ।
त्यसो भए गणतन्त्र ढल्ने
अब कति दिन टिक्छ भन्नु त, कति दिन टिक्छ?
यत्रो वर्ष टिक्यो त भने।
अब टिक्दैन, अब टिक्दैन नि त। अब जनताले पनि हेरे होइन, अब जनताले हेरेनन् र भन्नु त, जनता त एकदमै वाक्क दिक्क भइसके। कतिलाई पाल्ने?
अब हेर्नु, नगरपालिकामा पहिला 4000मा चाहिँ नि निर्माण सम्पन्न लिन्थ्यो भने अहिले 20,000 लाग्छ। यिनीहरूलाई पाल्नको लागि हो नि त, होइन र? यिनीहरू यो सङ्घीयताको उनै भारै थाम्न सक्दैन नि त अब देशले। त्यो भएर पनि राजा चाहिन्छ। राजा भनेको हाम्रो राष्ट्रको शान हो, उहाँलाई हाम्रो देशको माया छ, यी नेताहरूलाई माया छैन। त्यो भएर हामी राजा ल्याउँछौँ।
हस् हस्, धन्यवाद।
परिस्थितिले यो अपरिहार्य नै भइसकेको छ।
के कारणले अपरिहार्य देख्नुहुन्छ?
देख्ने भयो त अब काण्डै काण्ड, कति काण्ड, कति काण्ड, काण्ड ढोक छ। अब जन्म अब हुँदा हुँदा राष्ट्रपतिको जन्मोत्सवमा पनि अब दुई चारजना अपराधी छुट्ने सम्भावना भइसकेको छ। यस्तो चाहिँ यसको लागि पनि हामीले त्यो अपरिहार्य नै हो। गणतन्त्र चाहिँ अब समाप्त गर्नै पर्छ हाम्रो।
भन्नाले अहिलेको सरकार चाहिँ काम लाग्ने छैन।
अहिलेको सरकार त कुनै कामै लाग्दैन, केही पनि काम लाग्दैन, न राष्ट्रपति काम लाग्छ न सरकार काम लाग्छ, कुनै पनि काम लाग्दैन। होइन, यो उपस्थिति चाहिँ पहिलो पाइला हो। 100 माइल जाँदाखेरि पनि पहिलो पाइलाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसैको पहिलो कसी हो यो।
तर यस्तो उपस्थिति
अब आजको कार्यक्रम भनेको त चाहिँ अब काठमाडौँ उपत्यकावासीले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ तेस्रो पटक राजा घोषणा गराउनु पर्यो भन्ने चाहिँ यो सुरुवात हो। किनकि काठमाडौँ उपत्यकाका वासीहरू चाहिँ जागिसकेपछि चाँडोभन्दा चाँडो नेपालमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउँछन् भन्ने एउटा म्यासेज हो। यो स्वतःस्फूर्त रूपमा आएको राष्ट्रिय झन्डा मुनिको चाहिँ नेपाली नागरिकहरूको आन्दोलन हो र यसलाई चाहिँ एउटा जनताको शक्ति प्रदर्शनको रूपमा पनि लिन सकिन्छ हामीले। अब अहिले हामीले पटक पटक तपाईँको चाहिँ पार्टीको चाहिँ जुलुस, सभा, सेमिनारहरू चाहिँ अब नेपाली जनताहरूले चाहिँ त्यो भुलभुलैयामा लागिरहेको थिए। अब वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार नै अबको निकास हो, यो नेपालको निकास हो, त्यो बाहेक अर्को उपाय छैन भन्ने हिसाबले ज्ञानेन्द्र सरकारको स्वागतमा निस्किएको नेपाली नागरिकहरूको राष्ट्रिय झन्डा बोकेर निस्केको एउटा चाहिँ यो शक्ति प्रदर्शन हो।
तपाईँहरूले धेरैचोटि यसरी शक्ति प्रदर्शनको रूपमा लिएर बेला बेलामा यसरी मानिसहरूको भेला बनाउन चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ गर्नुभयो, तर प्रभावकारी देखिएन।
प्रभावकारी भएरै अहिले करोडौँ नेपाली जनता चाहिँ मनमा राजा बोकेर हिँडिरहेछन्, छटपटिरहेछन्। किनकि गणतन्त्र फाल्ने भन्ने कुरा चाहिँ आजको भोलि हुन सक्दैन। त्यस कारणले चाहिँ जुन हामीले चाहिँ जुन अभियानहरू चलायौँ, जनताको मनमा राज संस्थाको चाहिँ जुन चाहिँ एउटा चाहिँ शक्ति जागरण गऱ्यौँ, त्यो शक्ति जागरण गरेको कारणले आज चाहिँ राजाको यो स्वागत भव्यताका साथ सम्पन्न हुँदैछ। र अर्को कुरा के हो भने तपाईँले भन्नुभयो नि नेपालमा राज संस्था फर्काउन चाहिँ हामीले हतार गरेर भएन, जनताले हतार गर्नु पर्यो। जनताको सम्पत्ति हो नि त राज संस्था भने, राजा ज्ञानेन्द्र भनेको जनताको सम्पत्ति हो। त्यो त यहाँ देखिएको छ नि त। अहिले कुनै एउटा चाहिँ पार्टीको, कुनै समूहको, कुनै व्यक्तिको सम्पत्ति होइन, यो नेपालको नेपाली जनताको सम्पत्ति भनेकै श्री 5 ज्ञानेन्द्र सरकार हो। त्यो सम्पत्ति चाहिँ नेपाली जनताले बुझ्दा बुझ्दै पनि अब समय नआएछ त केही पनि हुँदैन, सही समय अब आउँदैछ र हामीले जति भने पनि त्यो जनताले चाहिँ त्यसलाई मनन गरेका थिए। अब जनताले चाहिँ जनस्तरबाट राज संस्था फर्काउने आन्दोलन गर्नेछन्, त्यो विश्वासमा हामी छौँ।
त्यसको लागि चाहिँ कति समय लाग्ने हो, कति जनता सडकमा उपस्थित हुनुपर्ने हो र पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो प्रति चाहिँ अब चाहिँ जनताले चाहेछन् है भनेर आउने हो? तपाईँहरूले बोलाएर आउने हो कि उहाँको पनि केही छ धारणा?
होइन, अब यो कति समयलाई होइन, यस्तो छ यहाँ यो राज संस्था फर्काउनु तपाईँहरू पनि क्यामेरा बिसाएर सडकमा आउनुपर्छ, किनकि राजा नहुँदा तपाईँहरूले पनि दुःख पाउनु भएको छ। यो मिडियाकर्मी अथवा हरेक क्षेत्रका मान्छे जाग्न पनि जरुरी छ। र अर्को कुरा के हो भन्दा तपाईँहरूले हामीलाई सोधिरहने, गणतन्त्रको पछि पोषण गरिरहने, तपाईँले त्यो काम गर्ने होइन। र अर्को कुरा के छ भने अहिले शिक्षकको आन्दोलनमा 5-10 हजार मान्छे आउँदा त सरकारको चाहिँ पसिना छुटेर चाहिँ सरकारै ढल्ला जस्तो भइसक्यो। भोलि साँच्चै ज्ञानेन्द्र सरकारको अगुवाईमा धेरै पनि होइन, 1 लाख मान्छे सडकमा निस्किने हो भने त्यही दिनै श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक हुन्छ।
सडकमा 1 लाख मान्छे निस्किन्छ?
निस्किहाल्छ नि, किन निस्किने? यो माहौल यो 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 होइन, नेपालको राज संस्थाले जनतालाई विभाजन गर्ने, जनतालाई आह्वान गरेर शक्ति प्रदर्शन गर्ने काम नेपालको राज संस्थाले नगरेको कारणले पो गणतन्त्र अहिलेसम्म घिसारिरहेछ त।
सक्नुहुन्छ तपाईँले सडकमा मान्छे लाखौँ मान्छे निकाल्न?
यो गणतन्त्र भनेको त चाहिँ घोषणा हुँदाखेरि नै मरिसकेको लास गणतन्त्र हो नि त यो। यसको दाह संस्कार त नेपाली जनताले गर्नु पऱ्यो नि त। ज्ञानेन्द्र सरकारले त नेपाली जनतालाई कुरेर बसेको अवस्था हो नि त। निर्मल निवासमा बसेका राजालाई चाहिँ राजा आफै गएर श्रीपेश धारण लाउने के अरे गर्ने होइन कि जनता गएर निर्मल निवास जाने, राजालाई बोक्ने, ल्याएर चाहिँ नारायणहिटीमा गद्दी आरोहण गराउने, त्यो जनताको काम हो। किनकि जनता यदि नेपाली जनता भएर हामी बाँच्ने हो भने नेपालको राज संस्था, नेपालको राजा ज्ञानेन्द्र नेपाली जनताले पुनर्स्थापना तुरुन्तै गर्नुपर्छ, ढिला गर्नुहुन्न। यो जति ढिला हुन्छ उति नेपाली जनता र देशलाई घाटा भइरहेछ।
हस्, धन्यवाद दाइ।
राज संस्था राजा आइबक्सेपछि देशमा शान्ति अमन चैन कायम हुन्छ। राष्ट्र समृद्ध राष्ट्र निर्माण हुन्छ, राष्ट्रिय एकता हुन्छ, जनएकता हुन्छ, त्यो पाउने हो। त्यसपछि अन्य समाजले अन्य सबै जो अहिले विकृति विसङ्गति छ, धर्म संस्कृति हाम्रो गुमेको छ, सबै राजतन्त्र व्यवस्थामा अटल रहन्छ। त्यसै कारण हामी राजा खोजेका हौँ।
यो र्याली चाहिँ आज किन निकाल्नु
र्याली खुसियालीको र्याली हो, राजा फर्काउने
भन्नाले यो पूर्व सङ्केत हो राज संस्था आउने।
एकदम सङ्केत हो, शुभ सङ्केत हो। अब धेरै टाढो नजानु पर्ला। अब केही समयमा नेपाली जनताको हामी नेपाली जनताले सास फेर्न पाउँछौँ। गणतन्त्रले हाम्रो सास गुमाइसक्यो, हाम्रो जीवन गुमाइसक्यो, राष्ट्रियता, राष्ट्र सबै गुमाइसक्यो।